कोदोभित्र मसरुम राखेर मसरुम मोमो, कोदो मसरुम मोमो पनि बनाएका छौँ। तरकारीको राजा चाहिँ आलुलाई मानिन्छ भने अन्नहरूको राजा चाहिँ कोदोलाई मानिन्छ। देशको उत्पादन, एउटा स्वदेशी उत्पादन कोदो, मकै, फापरलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। यसले हामीलाई फाइदा गर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कोदो फापरको मोमोहरू अहिले हामीले बनाउँदै आइरहेका छौँ। कोदोले चाहिँ एकदमै फाइदा गर्ने भएको कारणले गर्दाखेरि प्रायः जसो सुगर प्रेसरको बिरामीहरूले चाहिँ यो रुचाइरहेको अवस्था छ। विद्वानहरूको अनुसार चाहिँ क्यान्सर रोगसँग पनि लड्ने क्षमता चाहिँ कोदोमा हुन्छ भनिएको छ हैन। त्यो खानाको टेस्ट अलि नराम्रो भए पनि चाहिँ ल यो चाहिँ हाम्रो हेल्थलाई चाहिँ राम्रो गर्छ, यो चाहिँ हामीले खानुपर्छ भनेर त्यसरी चाहिँ खाइदिनु होला भन्न चाहन्छु।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
पछिल्लो अवस्था मान्छेहरू अहिले सानै उमेरदेखि ग्यास्ट्रिक पालेर आइरहेको अवस्थामा हामीले चाहिँ यो हाम्रो देशको उत्पादन, एउटा स्वदेशी उत्पादन कोदो, मकै, फापरलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। यो जुन मैदाभन्दा चाहिँ यो रैथाने फुडहरूले चाहिँ, खानेकुराहरूले चाहिँ हाम्रो शरीरमा हाई फाइबर र हाई प्रोटिनको मात्रा भएको कारणले गर्दाखेरि यसले हामीलाई फाइदा गर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कोदो फापरको मोमोहरू अहिले हामीले बनाउँदै आइरहेका छौँ। र हामीले आज कोदोको मोमो र कोदोको रोटी, कोदो फापरको रोटी पनि हामीले यहाँ उपलब्ध गराएका छौँ। त्यसै गरी यो रैथाने फुडहरूमा पर्छ। पछिल्लो अवस्थामा प्रायःजसो सुगर प्रेसरको बिरामीहरूले प्रायःजसो आइराख्नु भएको छ हाम्रोमा, उहाँहरूलाई चाहिँ रेगुलर कस्टमर भइराख्नु भएको छ। र यो सुगरमा, ग्यास्ट्रिकमा, यस्ता विभिन्न रोगहरूमा चाहिँ यो कोदोले चाहिँ एकदमै फाइदा गर्ने भएको कारणले गर्दाखेरि प्रायःजसो सुगर प्रेसरको बिरामीहरूले चाहिँ यो रुचाइरहेको अवस्था छ। यो चाहिँ हामीले अहिले गाउँबाटै मगाइरहेका छौँ। विशेष गरी हामीले खोटाङबाट, बाजुराबाट, धादिङबाट, अहिले हाम्रो सामाजिक सञ्जालको माध्यमबाट साथीभाइहरू कता कता छन् त्यहाँबाट चाहिँ हामीले उहाँहरूको गाउँमै उत्पादन भएको चिजहरू चाहिँ हामीले मगाइरहेको। कोदो अहिले पछिल्लो अवस्थामा हाम्रो भारतबाट नै आयात भएको अवस्था छ। तर हामीले चाहिँ गाउँबाटै जस्तै बाजुरातिर भयो, अछामतिर भयो, अब खोटाङमा पाउँछ कोदो, भोजपुरमा भयो, तेह्रथुमतिर भयो, त्यतातिरबाट हामीले सञ्जालको माध्यमबाट साथीभाइहरूलाई सम्पर्क गरेर आफ्नै देशको उत्पादन चाहिँ खपत गरिरहेका छौँ। स्वास्थ्यको लागि भन्दाखेरि हामीले कोदो, मकै, फापर अनि हामीले चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ जुन बजारमा अहिले यो हामीले भाँगो भन्छौँ, त्यसको पातको ग्रिन टी पनि उपलब्ध गराइरहेका छौँ।
ओ, धेरै राम्रो।
किनभने त्यो जुन भाङको पातको ग्रिन टीले चाहिँ मान्छेको स्वास्थ्यमा धेरै किसिमका रोगहरूलाई चाहिँ फाइदा गर्ने भएको कारणले गर्दाखेरि त्यो पनि उपलब्ध गराइरहेका छौँ। सेल्सको हिसाबले अब यसमा चाहिँ युवा पुस्ता चाहिँ त्यति आकर्षित भएको देखिन्न, किनभने उहाँहरूलाई पिज्जा बर्गरतिर मान्छेको ध्यान जान्छ भने, तर प्राय मान्छेहरूले चाहिँ यसको महत्त्व बुझिराख्नु भएको छ र बिस्तारै आइराख्नु भएको छ। अहिले मैले त एकदमै मेरो रेगुलर खाना भनेको एउटा कोदोको रोटी चाहिँ डेली मैले खान्छु। म धेरै वर्ष पहिला विदेशमा बसिरहँदाखेरि मलाई ग्यास्ट्रिकको एकदमै कब्जियतको समस्या थियो र त्यसबाट अहिले मुक्त भएको छु म। कोदो भनेको अन्नको राजा हो। जस्तै तरकारीको राजा चाहिँ आलुलाई मानिन्छ भने त्यस्तै चाहिँ अन्नमा चाहिँ अन्नहरूको राजा चाहिँ कोदोलाई मानिन्छ। कोदोबाट हामीले धेरै किसिमका रोगहरू जस्तै विद्वानहरूको अनुसार चाहिँ क्यान्सर रोगसँग पनि लड्ने क्षमता चाहिँ कोदोमा हुन्छ भनिएको छ हैन। त्यही भएको कारणले चाहिँ दैनिक एउटा कोदोको रोटी खानुभयो भने तपाईँको स्वास्थ्यलाई चाहिँ धेरै फाइदा गर्छ। यसलाई बेचेर यसको भविष्य एकदमै राम्रो छ, किनभने हाम्रो देशमा उत्पादन हुन्छ र हाम्रो स्वास्थ्यलाई चाहिँ फाइदा गर्छ भने किन हामीले चाहिँ यो हाम्रो देशको उत्पादनलाई चाहिँ अगाडि नबढाउने, यसका चाहिँ विभिन्न प्रकारहरू बनाएर किन हामीले नखाने। जस्तै हामीले अहिले कोदोमा चाहिँ मसरुम पनि मिसाएर कोदोभित्र मसरुम राखेर मसरुम मोमो, कोदो मसरुम मोमो पनि बनाएका छौँ र त्यो पनि एकदमै हेल्दी उसमा जान्छ, राम्रो जान्छ।
अह।
त्यसमा चिल्लो पिरोहरू कम राखेपछि त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै फाइदा गर्छ।
अह।
यसमा चाहिँ कोदो 100% कोदोमा 10% चाहिँ हामीले मैदा मिसाउँछौँ, त्यो रोल गर्नलाई चाहिँ नत्र अप्ठ्यारो हुन्छ, फुट्ने हुन्छ होइन।
ए ओके ओके। अह।
र तर रोटी पकाउँदाखेरि चाहिँ 100% कोदो नै। पसलमा पनि अब हामीले सञ्चालन गरेको भर्खर धेरै लामो समय भइसकेको छैन र विभिन्न ठाउँबाट टाढा टाढाबाट नि मान्छेहरू ग्राहकहरू आइराख्नु भएको छ। ल है, तपाईँहरूले राम्रो गर्नुभएको छ, आफ्नो देशको प्रोडक्टलाई चाहिँ हेल्दी रूपमा चाहिँ एउटा राम्रो खाजा खुवाउनु भएको छ भनेर चाहिँ राम्रो सुझाव सल्लाह दिएर जानुहुन्छ।
ओके।
अब जो जतिले बाहिर खाजा खाना खानुहुन्छ उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर जस्तै पिज्जा बर्गरहरू, केएफसीहरू त्यस्तो खानुभन्दा पनि आफ्नै देशमा उत्पादन भएको र त्यसले चाहिँ हाम्रो शरीरमा जुन रोग लाग्छ त्यो रोगसँग लड्ने प्रतिस्पर्धा क्षमता बढाउने, जस्तै इम्युनिटी पावर बढाउने चाहिँ त्यो किसिमको चाहिँ खानालाई चाहिँ प्रोत्साहन दिनुहोला, प्राथमिकता दिनुहोला। र त्यो खानाको टेस्ट अलि नराम्रो भए पनि चाहिँ ल यो चाहिँ हाम्रो हेल्थलाई चाहिँ राम्रो गर्छ, यो चाहिँ हामीले खानुपर्छ भनेर त्यसरी चाहिँ खाइदिनु होला भन्न चाहन्छु। अब पछिल्लो अवस्थामा अलिकति हाम्रो युवा पिँढीलाई चाहिँ बुझाउन अलिक गाह्रै छ होइन। जो चाहिँ अलिकति जसलाई अनुभव छ, जो मान्छेलाई थाहा छ चाहिँ हाम्रो उत्पादनले चाहिँ हाम्रो शरीरलाई चाहिँ फाइदा गर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ खाइराख्नु भएको छ। र यदि तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने दुइटै राख्ने, अर्ग्यानिक पनि राख्ने, अर्को पनि राख्ने, अनि त्यसमा चाहिँ अब चोइस अनुसार कस्टमरलाई कन्भिन्स गराउन सक्ने, यो खानेकुराले चाहिँ तपाईँको शरीरलाई चाहिँ हेल्थलाई फाइदा गर्छ है, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ बुझाउन सक्यो भने यसको मार्केट चाहिँ राम्रै छ। आम्दानीको हिसाबले पनि अरू खानेकुरामा जतिको प्रोफिट हुन्छ यसमा पनि त्यही अनुसारको प्रोफिट लिन सकिन्छ। र यसमा चाहिँ मेन कुरा त्यही हो, अब ग्राहकहरूलाई चाहिँ बुझाउन सक्नु पर्यो आफू। एकदमै विभिन्न रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने भयो र आफ्नो शरीर पनि एकदमै स्वस्थ हुने भयो। हस्, thank you.